नमस्कार, स्वागत छ फोकस न्युजमा, म सुदीप अधिकारी। दर्शकवृन्द, तस्करी गरेर ल्याएको 33.5 केजी सुन लुटिएपछि पत्ता लगाउन मुख्य नायिके गोरे भनिने चुडामणि उप्रेतीले आफ्ना सहयोगीहरूलाई जङ्गलमा करेन्ट लगाएर चरम यातना दिएको भिडियो फोकस न्युजको टिमलाई प्राप्त भएको छ। हामीलाई यो भिडियो प्राप्त भएपछि हामीले मृतक सनम शाक्यका आफन्त घर परिवारसँग अनुमति लिएर आजको कार्यक्रम तयार परेका छौँ र हामीले यसअघि पनि यो विषयमा खुल्दै गएका तथ्यहरूलाई जस्ताको त्यस्तै बाहिर ल्याइरहेका थियौँ। आज हामी 33.5 केजी सुनकाण्ड र उर्लाबारीका सनम शाक्यको हत्या प्रकरणका बारेमा केन्द्रित हुनेछौँ। सुरुमा यो रिपोर्ट। दर्शकवृन्द, तस्करी गरेर ल्याएको 33.5 केजी सुन लुटिएपछि पत्ता लगाउन मुख्य नाइके भनिएका गोरे भनिने चुडामणि उप्रेतीले आफ्ना सहयोगीहरूलाई जङ्गलमा करेन्ट लगाएर चरम यातना दिएको भिडियो फोकस न्युजको टिमलाई प्राप्त भएको छ। जिल्ला अदालत मोरङमा थुन्सेक बहस चल्दै गर्दा अघिल्लो आइतबार सरकारी वकिलहरूले इजलासमा देखाउन लाग्दा प्रतिवादी कानुन व्यवसायीहरूले यो दृश्यसहितको भिडियो देखाउँदा हो हल्ला गर्दै रोक लगाएका थिए। यो भिडियोमा मुख्य नाइके गोरेले मोरङको उर्लाबारी नगरपालिका 1 कान्छी चोक पश्चिममा रहेको सोल्टी खोला किनारमा रहेको प्रगति सामुदायिक वन क्षेत्रमा सुन पत्ता लगाउन वनभोजको बहानामा गरेको बैठक र आफ्ना सहयोगीहरूलाई दिएको यातना प्रष्ट छ। हामीलाई यो भिडियो प्राप्त भएपछि हामीले मृतक सनम शाक्यका आफन्त घर परिवारसँग अनुमति लिएर आजको कार्यक्रम तयार गरेका हौँ र हामीले यस अघि पनि यो विषयमा खुल्दै गएका तथ्यहरूलाई जस्ताको त्यस्तै बाहिर ल्याइरहेका थियौँ। हामीले यसअघि देखाएको दृश्य र घटनास्थलमा पुगेर त्यहाँ स्थानीयहरूसँगको संवाद पनि यहाँहरूलाई देखाइसकेका छौँ। जहाँ घटना भएको दोस्रो दिन नै हामी त्यहाँ पुगेर त्यहाँका स्थानीयहरूसँग कुराकानी गरेका थियौँ। स्थानीयका अनुसार गोरेले आफ्ना भरियाहरूलाई यो जङ्गलमा लगेर 17 र 18 फागुनमा 2 दिनसम्म वनभोज खुवाएको थियो। यतिसम्म कि त्यो आपराधिक घटना भइरहेको बारे त्यसबेला त्यहीँ पुगेका व्यक्तिले पनि अत्तो पाएनन्। यो हेरौँ।
काम गर्नु जाँदै थिएँ। अनि को रहेछ भन्दा म हेर्न आएँ होइन, एउटा दाइ पनि हुनुहुन्थ्यो। अनि मेरो दाइ, म त हाम्रै ग्रुपको काम गर्ने।
को दाइ?
अनि पिकनिक खाएको रहेछ हेर्नु जाउँ भन्यो। अनि उहाँहरूले सोध्नुभयो कता हिँड्नुभयो भने हामी लकडी काट्दैछौँ यसरी भन्यो होइन, भन्यो। अनि लकडी काट्दैछौँ भनेपछि एकछिनमा तपाईँहरू चाहिँ पिकनिक खानु हो भन्यो हामीले, अँ भनौँ। अनि पिकनिक खानु पाइन्छ भनेपछि पाइन्छ त भन्नु पऱ्यो नि जङ्गलमा, कसको अब अधिकार त कसैको हुँदैन यति खुल्लामा। अनि पाइन्छ भन्यो। अनि त्यहाँदेखि हामी हिँड्यौँ, एक बोतल पानी पनि दिनुभयो। अनि हामी यसो लाग्यौँ, उहाँहरू यहीँ हुनुहुन्थ्यो।
दर्शकवृन्द, यो त घटना हुनु अघिको कुरा र त्यसबेला चुडामणि उप्रेती उर्फ गोरेले सनम लगायत अन्य सहयोगीहरूलाई दिएको यातना यतिसम्मको क्रूर छ कि हामी त्यो सबै दृश्य टेलिभिजनमा देखाउन सक्दैनौँ र भिडियोमा देखिएका कालो टी-सर्ट र प्यान्ट लगाएका हल्का जुङ्गा भएका जुल्फी कट केस काटेका होचो कदका युवा उर्लाबारीका सनम शाक्य हुन्। सेतो टी-सर्ट र हाफ प्यान्ट लगाएको दारी भएका युवा मोहन काफ्ले हुन्। रातो ट्राउजर र सेतो गन्जी लगाएका मोटा अग्ला युवा रुस्तम भनिने उस्ताम मिया हुन् भने टाटे गन्जी र जिन्स प्यान्ट लगाएर यातना दिने मुख्य नाइके गोरे उर्फ चुडामणि उप्रेती हुन्। यातना दिइरहेको बेला गोरेले सनमलाई अब केही भन्नु छ भनी सोधेको छ, जहाँ सनमको जवाब थियो, गोरे मैले त्यो केटीसँग लभ गर्नु गल्ती भयो। यो हेरौँ।
केही भन्नु छ?
के भन्नु गरे, अब गरे गल्ती भए पो गल्ती हो भनेर भन्नु, अब नगरे गल्ती पनि अब राम्रो काम गर्नुन्जेलसम्म सबै राम्रो भए, अब आज आएर यस्तो खालको हुन्छ।
ओके ल सुन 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 सुन,
मैले के चाहिँ त्यो केटीसँग लभ गर्नु मेरो गल्ती भयो, अरू मैले के गरेँ भन्नु?
कसले मैले तँलाई लभ गर, तिमीहरूलाई मैले पैसा दिएर उल्टै जाओ भन्ने मान्छे हो, त्यसमा नाइनास्ती थिएन नि।
हो थिएन,
मैले आफै कोही बेला यो जान्छु भन्थ्यो दिन्थ्यो होइन। तिमीहरूको गल्ती छ, मिले मतो छ, अब यो स्वीकार।
त्यसरी मिलेको चाहिँ मैले छुइनँ हेर्नु मैले।
म त यसरी
तसँगको
अझ सनमलाई गोरेले करेन्ट लगाउँदा सनमले भनेका छन्, नगर्न यार, कसरी म हुन्छ, राम्रो काम गर्दा त झन् देख्दैन यार। यो पनि हेरौँ।
भन्, ए भन् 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 भन्।
होइन नगर, होइन क्या, म यार कस्तै हुन्छ यार, हिजोसम्म यार राम्रो काम गर त एकजना धर्म नगर।
यातना दिएर अनि फेरि गोरेले उनीहरूलाई बेला बेला फकाउँदै गरेको दृश्य पनि छ, जहाँ गोरेले झापाको दमकमा अफिस नै राखेको र नयाँ एकाउन्टेन्ट राखिदिएको समेत खुलासा गरेको छ। यो पनि हेरौँ।
हिसाब किताब गर्ने हो, मनेले जति कमाउँछ यसलाई दिन्छु, तिमीहरूलाई म हेरी पनि रहेको छु। अफिस राख्दै दपकमा एकाउन्टेन्ट नयाँ आएको थियो, यसलाई बोझ भार भयो होला भनेर 1 लाख रुपियाँ दिएर 6 लाख रुपियाँ तिरेर लिएर आयो है। काम के हिसाब किताब गर्ने,
अनि गोली पड्के जस्तो पड्किरहेको छ। अनि हिसाबै गर्दैन।
ग्राउन्ड फायरिङ।
हाने होला फायरिङ इधर उधर, हात्ती आयो कि।
त्यो किन भन्नु भएन भन्नु त? यत्रो यो भयो, तपाईँलाई सिटी सेन्टर अफिस थाहा छ नि, तपाईँले त्यहाँ देखाएर नि आकाशले अहिले त्यहाँ।
मलाई त नि यिनीहरूदेखि यति रिस उठ्छ नि, त मेरो को सबैभन्दा।
दर्शकहरू, हराएको 33.5 केजी सुन कहाँ छ र लुट्ने व्यक्तिहरू र योजनाकार को हो भन्ने चाहिँ अझै रहस्यकै गर्भमा छ। हुन त प्रहरीले फरार नाइके गोरे विरुद्ध इन्टरपोलमा डिफ्युजन नोटिस जारी गरिसकेको छ। सनमको हत्यापछि गृह मन्त्रालयले विशेष छानबिन टोली गठन गरेर पञ्चायतकालदेखि हुँदै आएको सुन तस्करीको छानबिन गरिरहेको छ। सनम हत्यापछि के भइरहेको छ त अहिलेसम्म, अब यही विषय यो रिपोर्टमा। 33.5 केजी तस्करीको सुन बेपत्ता भएपछि गोरे समूहले सनम लगायतका अन्य सहयोगीहरूलाई विभिन्न ठाउँमा लगेर यातना दिइनै रह्यो। उर्लाबारी 7 पशुपति मार्ग र काठमाडौँ महानगरपालिका गौरीधारामा पनि घर भएका गोरे चुडामणि उप्रेती र हराएको 33.5 केजी सुन कहाँ छ र लुट्ने व्यक्तिहरू र योजनाकार को हो भन्ने चाहिँ अझै पनि रहस्यमय छ। हुन त प्रहरीले फरार नाइके गोरे विरुद्ध इन्टरपोलमा डिफ्युजन नोटिस जारी गरिसकेको छ। सनमको हत्यापछि गृह मन्त्रालयले विशेष छानबिन टोली गठन गरेर पञ्चायतकालदेखि हुँदै आएको सुन तस्करीको छानबिन गरिरहेको छ। हाल सनम शाक्यको हत्या र सुन तस्करी प्रकरणमा 32 जना पक्राउ परिसकेका छन् भने 33 जना अझै फरार छन्। नेपाल प्रहरीले पहिलो चरणको छानबिन प्रतिवेदन अनुसार 63 जना विरुद्ध सङ्गठित अपराध अन्तर्गत सुन चोरी तस्करी, मानव अपहरण र शरीर बन्धक अनि कर्तव्य ज्यान मुद्दामा अभियोग दर्ता गराएको छ। पक्राउ परेका 8 प्रहरी सहित 30 जनाका लागि मोरङ जिल्ला अदालतमा 27 वैशाखदेखि थुनछेक बहस निरन्तर जारी छ। सनमको हत्यापछि के के भयो? फागुन 18 गते मोरङको उर्लाबारी नगरपालिका 7 कान्छी चोक पश्चिम सोल्टी खोला पारी किनारको प्रगति सामुदायिक वन क्षेत्रमा सोही नगरपालिका 7 का युवा सनम शाक्यको हराएको 33.5 केजी सुन पत्ता लगाउने क्रममा यातना दिँदा हत्या भयो। 19 फागुन बिहान उनको शव विराटनगर महानगरपालिका 3 पोखरिया क्षेत्रमा स्कर्पियो जीपभित्र फेला पर्यो। काठमाडौँ महानगरीय अपराध महाशाखाका एसपी दिवेश लोहनी र डीएसपी प्रजित केसी, त्यसैगरी सही बालकृष्ण सञ्जेल लगायतले सुरुमा शाक्यको हत्या सिराहाको लाहानतिर भएको मिडियालाई बाहिर ल्याए। तर तत्काल पक्राउ परेका चालक टेकराज मल्ल, नरेन्द्र कार्की र मोहन काफ्लेहरूले हत्या सुन खोज्ने क्रममा करेन्ट लगाउँदा कान्छी चोकको जंगलमै भएको बयान दिएपछि घटनाले रहस्यमय मोड लियो। त्यसपछि गृहले सहसचिव ईश्वर पोखरेलको नेतृत्वमा विशेष छानबिन समिति निर्माण गर्यो। त्यसपछि तानिएको सुन तस्करीको लहरोमा पहिलो चरणमा पक्राउ परेकाहरूलाई अदालतमा थुनचेक बहस गराइएको छ। प्रहरीले 31 वैशाखमा दुई हुन्डी कारोबारीहरू झापा दमकका विनोद अधिकारी र दोलखा भीमेश्वर नगरपालिकाका मोतीराम श्रेष्ठलाई पक्राउ गरेर मोरङ अदालतमा 5 दिनको म्याद थप गरायो र अनुसन्धानको अवधिभर दोस्रो चरणमा कति पक्राउ पर्ने हुन् थाहा छैन। पक्राउ परेकाहरूका लागि अन्तिममा एकैचोटि पूरक अभियोग दर्ता गराएर फेरि थुनछेक बहस हुनेछ। जे होस्, सुनकाण्डको महाभारत देशमा मात्रै नभएर विदेशमा पनि चर्चित भइसकेको छ। अब सुनको मुद्दा हेर्ने न्यायाधीश बहस गर्ने वकिलहरूदेखि अनुसन्धान गर्ने अधिकारीहरूले चर्चित सुनकाण्ड मुद्दाको अनुभव सँगाल्ने अवसर पाइरहेका छन् र यो सङ्गठित अपराधको भण्डाफोर गर्न जुटेका गृहमन्त्री रामबहादुर थापा पनि इतिहासमा दर्ज भएका छन्। दर्शकहरू, छानबिन त भइरहेकै छ, तर मृतक सनमका आफन्त तथा परिवारमा अझै पनि न्याय पाइँदैन कि भन्ने शङ्का पनि छ। अधिकार सम्पन्न छानबिन समितिलाई कतै राजनीतिक हस्तक्षेपले त अप्ठ्यारोमा पारिरहेको छैन? अहिले यो विषयमा शङ्का उत्पन्न हुन थालेको छ, किनकि कतै मुद्दा कमजोर बनाइने षड्यन्त्र त भइरहेको छैन भन्ने शङ्काहरू पनि बाहिरिन थालेका छन्। यसतर्फ छानबिन समितिले खुट्टा नकमाई आफ्नो छानबिन कार्य र फरार अभियुक्तहरूलाई कानुनी कठघरामा उभ्याउन सकोस्। प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। हिमशिखर टेलिभिजनमा फोकस न्युजका बीचमा हुनुहुन्छ तपाईँ अनि आज हामी तस्करीको 33.5 केजी सुन र उर्लाबारीका सनम हत्याको विषयमा केन्द्रित भइरहेका छौँ। छानबिन समितिलाई नै अप्ठ्यारो पार्ने सम्मको स्थिति नबनोस्, निष्पक्ष काम गर्न दिइयोस्, ताकि अहिले जस्तै लहरो तान्दा फेरि पनि पहरो थर्कियोस्। यही खोजिरहेका छन् पीडित परिवारका सदस्यहरू। अब यही विषय यो रिपोर्टमा। सुनकाण्ड र सनम हत्याको महाभारत गराउन सफल काण्डका नाइके उर्लाबारी 7 पशुपति मार्ग र काठमाडौँ महानगरपालिका गौरीधारामा पनि घर भएका चुडामणि उप्रेती उर्फ गोरे र हराएको 33.5 केजी सुन कहाँ छ र लुट्ने व्यक्तिहरू र योजनाकार को हुन् भन्ने चाहिँ अझै रहस्यमय छ। हुन त प्रहरीले फरार नाइके गोरे विरुद्ध इन्टरपोलमा डिफ्युजन नोटिस जारी गरिसकेको छ। ढिलो चाँडो गोरे पक्राउ पर्लान् पनि र यो महाभारतको रहस्य खुल्ला पनि। तर सुन लुट्ने को थिए? एयरलाइन्सका कर्मचारी सानो वन र उनका साथी थिए कि वा पञ्चायतकालदेखिका तस्कर भुजुङ गुरुङ थिए कि गोरेका विश्वासपात्र सनम, मोहन, कृष्ण, नरेन्द्र, मदन, उस्ताम, भबिन, लाक्पा मध्ये कोही थिए कि सनमको गर्लफ्रेन्ड भनिएकी निशा ठकुरी थिइन् वा उनले बयानमा भने जस्तो ठेकराजका साला र उनका साथीहरू थिए कि जहिल्यै सुनको कमाईको लोभमा अन्तर्राष्ट्रिय विमानस्थलमा दरबन्दी खाने एसएसपी श्याम खत्री, घटना हुँदा बहाल रहेका डीआईजी गोविन्द निरौला, एसपी विकासराज खनाल र डीएसपी सञ्जय राउतहरू थिए वा करोडौंको सुन गायब बनाउन गोरे आफैले यो प्रपञ्च गरेका थिए। हुन सक्छ आफ्नै साथीको हत्या भएपछि उनी फसेर सबैलाई फसाएर आफू चाहिँ फरार भए। गोरे तिनै व्यक्ति हुन् जसले प्रहरीलाई बेला बेला एयरपोर्टमा सुन आउँदैछ भनेर सुराकी दिएर आफूलाई सुराकीको रूपमा पनि प्रस्तुत गरेर विश्वासिला बन्ने गर्थे। प्रश्न छ, उनी दुबईबाट सुन आयात गर्ने मुख्य लगानीकर्ता होइनन्। लगानीकर्ता मोहन कुमार अग्रवाल अर्थात् एमके भन्ने व्यापारी हुन्। गोरे त आफ्ना भाइसँग दुबईमा रेस्टुरेन्ट चलाएर त्यहीबाट सुन तस्करीको सेटिङ मिलाउने, नेपाल ल्याउने, नेपाल र भारतका विभिन्न ठाउँमा पुर्याएर बिक्री गराउने, पैसा सङ्कलन गर्ने र त्यसको हिसाब अनुसारको कमिसन खाने गर्थे। काठमाडौँमै बसे पनि गोरे बेला बेला उर्लाबारी आइरहन्थे र उनको उर्लाबारीमा रहेको यो घर हेरौँ।
यो मोरङको उर्लाबारी स्थित पशुपति मार्ग हो अनि पशुपति मार्गको यो तपाईले पछाडि देखिरहनु भएको सेतो घर अहिले निकै नै चर्चित बनेको 33.5 किलो सुन काण्डका मुख्य अभियुक्त भनिएका चुडामणि उप्रेती उर्फ गोरेको निजी निवास हो। र सँगसँगै अर्को कुरा पनि जोडौँ दर्शकवृन्द, उर्लाबारी नै निवासी सनम शाक्यको हत्यामा संलग्न भनिएका प्रमुख अभियुक्त समेत रहेका उप्रेती अहिलेसम्म पनि फरार छन्। प्रहरीले उनको खोजी गरिरहेको जनाएको छ।
हुन त सनम लगायतको समूहलाई जंगल लगायत विभिन्न स्थानमा दिइएको यातनाको भिडियो हामीलाई शनिबार अबेर राति मात्रै प्राप्त भयो। शनिबार रात परिसकेका कारण हामी उर्लाबारी पुग्न सकेनौँ। आइतबार बिहानै हामी सनमको घरमा पुग्यौँ र भिडियो प्रसारणका लागि सनमकी श्रीमती, आमा र उनका नाता गोतासँग अनुमति लियौँ। त्यसपछि मृतक सनमकी आमा कल्पना शाक्यले अहिलेसम्मको अनुसन्धान ठिकै भए पनि पछिल्लो समयमा आइपुग्दै गर्दा आफूहरूले न्याय नै नपाउने पो हो कि भन्ने शङ्का व्यक्त गर्नुभएको छ। यो हेरौँ।
न्याय त अब के न्याय पाइन्छ जस्तो त खासै छैन। के अरे अब सबैजना मिले मात्रै जस्तो देखिन्छ यसमा। एउटाले एक थोक भन्छ, एउटाले एक थोक भन्छ। न्याय त खासै पाउला जस्तो छैन, सबैजना मिले मात्रै छ यसमा। अब जब कि अपराधीलाई उनीहरू सुन मात्रै उनीहरू खोजी गरेर हिँड्छ त अपराधीलाई उनीहरू ल्याउनु सक्दैन भनेदेखि कसरी न्याय पाइन्छ होला त? लु भन्नु त, अपराधीलाई उनीहरूले ल्याउनु सकेको छैन अहिलेसम्म। जसरी भए पनि अपराधीलाई चाहिँ ल्याउनु पर्यो। त्यति नै हाम्रो भनाइ।
यस्तै सनमकी श्रीमती सुनिता शाक्यले पनि कसैको दबाब र प्रभावमा नपरी निष्पक्ष छानबिन र न्याय दिन माग गरेकी छन्।
अदालतमा बहस भइरहेको छ। अदालतमा पैसाको धेरै चलखेल भइरहेको जस्तो हामीलाई आभास भइरहेछ। हामीले न्याय पाउनुपर्छ भनेर हुन्छ।
र अन्त्यमा अत्यन्तै पाशविक तवरले यातना दिइएको भिडियो हामीले सबै प्रसारण गर्न सक्दैनौँ र आज सकेनौँ पनि, किनकि जुन दृश्य जो कोहीले हेर्न सक्दैन पनि। र यति चाहिँ भन्नै पर्छ कि अहिले पनि छानबिन समितिलाई विभिन्न सूचनाहरू प्राप्त भइरहँदा पनि खासै अनुसन्धान अगाडि नबढेको गुनासोहरू पनि आइरहेको छ। तर यस्तो चाहिँ नहोस्। यहीँबाट सलाम गर्छौँ हामी गृहमन्त्री रामबहादुर थापाज्यूलाई, किनकि अहिलेसम्म कसैले हिम्मत नै नगरेको काम तपाईँबाट भइरहेको छ। फेरि यतिसम्म आइपुगेर कतै घटनाले अर्कै मोड त लिने होइन भन्ने पीडित परिवारको शङ्का यथार्थमा त्यस्तो नहोस्। अनि यति नै भन्छौँ आजलाई र बिदा माग्छौँ। शिक्षा, सूचना र मनोरञ्जनको संवाहक हिम शिखर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।